हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र हिजो जस्तै आज पनि महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ हजुरमा आज म फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र हाम्रो जुन बैंक तथा वित्तीय संस्थाहरू अर्थात् क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशन 2081 को विषयवस्तुमा आधारित भएर समग्र इ.प्रा निर्देशन नम्बर 1 देखि 3, 4 भाग ल्याइसके पश्चात इ.प्रा निर्देशन नम्बर 5 को पालो अन्तर्गत चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र जोखिम व्यवस्थापन सम्बन्धीको व्यवस्थाको बारेमा चाहिँ जुन प्रकारले नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको निर्देशन छ, त्यो निर्देशनको विषयवस्तुमा चाहिँ हामीले केन्द्रित भएर चाहिँ केही नयाँ विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। नर्मली भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र नर्मली चाहिँ यदि मेरो युट्युब च्यानलमा चाहिँ अहिलेसम्म पनि हजुर चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा इम्पोर्टेन्ट लाग्यो भने चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ यसको जुन तरिकाले चाहिँ भिडियो चाहिँ निर्माण गरिएको सोको उद्देश्य प्राप्तिमा चाहिँ थप सहज चाहिँ हुने गर्दछ। र नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र नर्मली चाहिँ आजको पार्टमा हामीले चाहिँ यो इ.प्रा निर्देशन नम्बर 5 को सम्पूर्ण डिटेलको बारेमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ र नर्मली चाहिँ भिडियोलाई चाहिँ ढिला नगरिकन चाहिँ हामी अगाडि बढाउनु पर्ने हुन्छ। र नर्मली चाहिँ यो जुन एकीकृत निर्देशन 2081 मा चाहिँ जुन प्रकारले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को चाहिँ दफा 79 को चाहिँ यो जुन ब्याङ्कलाई चाहिँ दिएको विशेष अधिकार छ हैन, एकीकृत निर्देशन जारी गर्न सक्ने चाहिँ जुन अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई छ, सोही दफामा टेकेर चाहिँ यो निर्देशन जारी भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसका अतिरिक्त हामीले चाहिँ यो जोखिम व्यवस्थापनको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्ने बेलामा चाहिँ यो संस्थाले सामना गर्नुपर्ने जुन जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको लागि चाहिँ सुदृढ जोखिम व्यवस्थापन संरचना तयार गरी कार्यान्वयनमा ल्याउनु पर्नेछ भनेर पनि यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ प्रभावकारी जोखिम व्यवस्थापनको लागि चाहिँ संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ र जसले चाहिँ समग्र संस्थाको सुशासन र सुदृढ जोखिम व्यवस्थापन बिचमा चाहिँ प्रभावकारी सम्बन्ध स्थापना भएर चाहिँ जोखिमको व्यवस्थापनमा चाहिँ सहज हुनेछ भनेर चाहिँ उल्लेख गरिएको स्थिति छ। र नर्मली ढिला नगरिकन चाहिँ फेरि हामी अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ जोखिम व्यवस्थापनको कार्यक्रम अन्तर्गत चाहिँ समग्र यो सञ्चालक समिति र उच्च व्यवस्थापन सक्रिय निगरानी चाहिँ जुन ओभरसाइटको चाहिँ कुराहरू चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। र नर्मली चाहिँ अर्को बैंक तथा वित्तीय संस्थाहरूले गर्ने भनेको चाहिँ यो नीति एवं प्रक्रियागत विषयको चाहिँ पर्याप्तता सम्बन्धी चाहिँ उल्लेखहरू गर्नुपर्ने हुन्छ। र सँगसँगै प्रभावकारी जोखिम व्यवस्थापन कार्य जुन चाहिँ रिस्क म्यानेजमेन्ट फङ्सनको कार्य हो, त्यो फङ्सनको कार्यहरू पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ भने यसको अतिरिक्त समग्र उपयुक्त व्यवस्थापन सूचना प्रणाली जुन एमआइएस हो त्यसको पनि व्यवस्थापन गरेर चाहिँ अगाडि कार्यान्वयनमा चाहिँ ल्याउनु पर्यो भने यसका अतिरिक्त भनेको चाहिँ यो प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा लिमिटहरूको चाहिँ कायम गरेको स्थिति चाहिँ हुनु पर्यो र जसले गर्दा चाहिँ समग्र जोखिम व्यवस्थापनका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ बढाउनको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर हामीले बुझ्नु पर्यो भने यसका अतिरिक्त हामीले चाहिँ गर्न सक्ने भनेको यो जोखिम व्यवस्थापनको लागि चाहिँ सञ्चालक समिति चाहिँ उत्तरदायित्व हुनेछ भनेर पनि हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ संस्थाको आन्तरिक नियन्त्रण प्रणाली हैन, संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ दिगो, भरपर्दो र एकदमै गुणस्तरीय बनाउने चाहिँ सञ्चालक समिति अर्थात् बोर्ड अफ डाइरेक्टरको चाहिँ बिओआइडीको चाहिँ यो चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटी हो, उनीहरूको चाहिँ यो चाहिँ महत्त्वपूर्ण कार्य हो भनेर बुझ्नुपर्छ हामीले भने। यसका अतिरिक्त अर्को भनेको कम्तीमा पनि एक वर्षको पटक पटक पुनरावलोकन गर्ने तथा आवश्यक देखिएमा अद्यावधिक गरेर पनि यस्ता किसिमका विभिन्न किसिमका कार्यविधिहरूलाई पनि हामीले सञ्चालक समितिबाट चाहिँ स्वीकृत गर्नुपर्दछ भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने यसै गरी अर्को भनेको यो कम्तीमा पनि तयमासमा एकपटक वा आवश्यकता अनुरूप चाहिँ समय समयमा छलफल हैन सहकार्य चाहिँ गरिराख्नुपर्नेछ भनेर पनि यस्तो निर्देशनमा चाहिँ जारी गरेको स्थिति छ भने अर्को भनेको संस्थामा प्रमुख जोखिम अधिकृत अर्थात् चिफ रिस्क अफिसर CRO को व्यवस्था गरेर समग्र जोखिम व्यवस्थापनको कार्यलाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने हुनेछ भनेर चाहिँ कुरा गरिएको छ। र नर्मली चाहिँ यस्तो जोखिम व्यवस्थापन अन्तर्गत चाहिँ यो क, ख र ग मा जुन व्यवस्थाहरू गरिएको स्थिति छ त्यो कुराहरूलाई पनि यसमा चाहिँ समेटिएको स्थिति छ। र नर्मली चाहिँ हामीले बुझ्ने भनेको चाहिँ यो जोखिम सम्बन्धी चाहिँ नीति तथा कार्यविधिको तर्जुमा तथा अद्यावधिक गर्ने सम्बन्धी प्रक्रियाको अवलम्बन गर्ने, व्यवस्थापन गर्ने कुराहरू पनि हाम्रो यो जोखिम व्यवस्थापन समिति लगायतका कार्यहरूले चाहिँ महाशाखाहरूले चाहिँ गर्नुपर्ने हुन्छ भने यसका अतिरिक्त जोखिम हैन सम्बन्धी प्रतिवेदन तयार गर्ने र सोको प्रतिवेदन जोखिम व्यवस्थापन समिति र सञ्चालक समितिमा चाहिँ पेश गर्ने कुराहरूलाई पनि यसमा चाहिँ समेटिएको छ भने यसका अतिरिक्त चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ यो समग्र जोखिमको व्यवस्थापनको लागि चाहिँ के कस्ता कार्यहरू चाहिँ सञ्चालक समिति एवं समितिबाट चाहिँ हुनुपर्ने हुन्छ भन्ने कुराको बारेमा चाहिँ हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र हामीले चाहिँ ढिला नगरिकन चाहिँ एकदमै महत्त्वपूर्ण टपिक अन्तर्गत चाहिँ हामी जान्नुपर्ने हुन्छ कि यो जोखिम वर्गीकरणको के छन् त आधारहरू हैन, जोखिम वर्गीकरण कति तरिकाले चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो एकीकृत निर्देशन नम्बर हैन यो 5 बमोजिम जोखिमको वर्गीकरण भनेको चाहिँ हामीले नर्मली चाहिँ 7 प्रकारमा चाहिँ गर्न सक्दछौँ। नर्मली यो भनेको चाहिँ एक नम्बरमा चाहिँ यो कर्जा जोखिम कुराहरू रह्यो र सँगसँगै सञ्चालन जोखिम, तरलता जोखिम र बजार जोखिम, ब्याजदर जोखिम, विदेशी विनिमय जोखिम र अन्य जोखिम अन्तर्गत पनि केही जोखिमहरू चाहिँ रहेको स्थिति छ भने यसै गरी हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्ने क्रममा चाहिँ यो जोखिम कर्जा जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्थामा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ र जसलाई चाहिँ यो समग्र बैङ्कको कर्जा सापटी र जुन कर्जा नोक्सानी व्यवस्था एकीकृत निर्देशन नम्बर 2, त्यसै गरी चाहिँ इ.प्रा निर्देशन नम्बर 8 मा भएको व्यवस्था बमोजिम नै हामीले चाहिँ नर्मली यो जोखिम व्यवस्थापन, कर्जा जोखिम व्यवस्थापनलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र सँगसँगै यस अन्तर्गत चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी पाउने क्रममा चाहिँ नर्मली यसको अख्तियारी भनेको चाहिँ समग्र सञ्चार समितिको चाहिँ हुने गर्दछ र जस अन्तर्गत चाहिँ कर्जा समितिको पनि गठन गरिएको हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने हामीले चाहिँ नर्मली कर्जा विश्लेषण सम्बन्धी मूल्याङ्कनको पर्याप्त आधारहरू चाहिँ यसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ र सँगसँगै क वर्गका वाणिज्य बैङ्क तथा वित्तीय संस्था एवं ख वर्गका राष्ट्रिय स्तरका विकास बैङ्कको हकमा चाहिँ कर्जा प्रस्ताव मूल्याङ्कन प्रयोजनार्थ कर्जा जोखिम मूल्याङ्कन प्रणाली क्रेडिट रिस्क रेटिङ सिस्टमको चाहिँ विकास गरेर चाहिँ उनीहरूले चाहिँ समग्र ऋणीको चाहिँ ड्यु डिलिजेन्सको रूपमा चाहिँ अगाडि कार्यहरू पनि गर्नुपर्दछ भनेर चाहिँ उल्लेख गरिएको छ। सँगसँगै आवश्यक परेको खण्डमा चाहिँ यो अन्तर्राष्ट्रिय उत्कृष्ट असल अभ्यासहरूको चाहिँ अवलम्बन पनि गर्नुपर्छ भनेर चाहिँ समग्र बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ निर्देशन जारी गरेको स्थिति छ भने यसै गरी चाहिँ अर्को भनेको यो कर्जा प्रशासन सम्बन्धी कार्य अर्थात् क्रेडिट एडमिनिस्ट्रेसन फङ्सनको अवलम्बन गर्नुपर्नेछ भनेर पनि उल्लेख गरिएको स्थिति छ र सँगसँगै ग्राहकको सम्बन्ध व्यवस्थापनको लागि चाहिँ रणनीतिको तर्जुमा गरेर कार्यान्वयनमा ल्याउने कुराहरू पनि समग्र कर्जाको जोखिम व्यवस्थापन सम्बन्धी अवलम्बन गरिने विभिन्न किसिमका रणनीति अन्तर्गत चाहिँ यो कुराहरूलाई पनि समावेश गरिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको सञ्चालक संस्थाको सञ्चालक समितिले तय गरेको वहन गर्न चाहेको जोखिम अर्थात् रिस्क एपिट्युड हैन तथा ग्राह्य हुने सीमा अर्थात् यो टोलेरेन्स लिमिट भन्छ एवं नियमन सम्बन्धी चाहिँ व्यवस्थाहरू समेतलाई दृष्टिगत गरी संस्थाले आफ्नो कर्जा सीमाहरू जस्तै क्षेत्रगत, उद्देश्यगत, निष्क्रिय कर्जा सीमा आदि चाहिँ निर्धारण गरेर चाहिँ सो बमोजिम चाहिँ कार्य गर्नुपर्दछ भनेर पनि उल्लेख गरिएको स्थिति छ। र सँगसँगै अर्को भनेको यो संस्थासँग जुन निष्क्रिय कर्जाको यथोचित व्यवस्थापनको लागि चाहिँ उचित नीति तथा प्रक्रिया कार्यान्वयनमा चाहिँ रहेको हैन कार्यान्वयनमा ल्याउनु पर्ने कुराहरूलाई पनि हामीले चाहिँ यो कर्जाको जोखिम व्यवस्थापनको एउटा हुन्छ नि जारी निर्देशनमा पनि उल्लेख गरेको स्थिति छ भने यसै गरी यो सहवित्तीकरण कर्जाको हकमा चाहिँ जोखिमको विश्लेषण गर्ने चाहिँ अधिकार भनेको चाहिँ समग्र प्रमुख जिम्मेवारी बैङ्क अर्थात् अगुवा बैङ्कको चाहिँ हुनेछ भनेर उल्लेख गरेको स्थिति छ भने तथापि यो सहभागी बैङ्कहरूको चाहिँ आफ्नो ढङ्गबाट पनि जोखिमको चाहिँ विश्लेषण गर्न सक्नेछन् भनेर पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको चाहिँ वेबसाइटमा चाहिँ जुन UDIN पोर्टलमा चाहिँ समावेश हैन पेश गरिएको विवरण यथार्थ रहेको चाहिँ यकिन गरेको कुराहरू चाहिँ कर्जा फाइलमा पनि उल्लेख गरेर चाहिँ समग्र नेपाल राष्ट्र बैङ्कको चाहिँ नियमन एवं सुपरभिजन विभागमा पनि त्यहाँ चाहिँ पेश गर्नुपर्ने छ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अब हामीले चाहिँ दोस्रो जोखिम अन्तर्गत चाहिँ यो सञ्चालन जोखिम भनेको के हो र नर्मली चाहिँ सञ्चालन जोखिमको निम्ति चाहिँ के कस्ता व्यवस्थाहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकै निर्देशनमा चाहिँ उल्लेख गरेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि यो नर्मली चाहिँ यो people, process, man power and सिस्टमको कारणले गर्दा चाहिँ यो उत्पन्न हुने जोखिम भनेको चाहिँ यो सञ्चालन जोखिम हो। अर्थात् यो कार्यकारी जनशक्ति हैन, कार्यरत जनशक्ति, प्रक्रिया, प्रणाली एवं बाह्य घटनाका कारण सिर्जित सञ्चालन जोखिमको व्यवस्थापनको लागि चाहिँ उचित निर्णय तथा कार्यविधि कार्यान्वयन गर्नुपर्ने हुन्छ। र सँगसँगै यो भनेको लेखा, सूचना प्रविधि, जनशक्ति एवं नगद तथा बैंकिङ कारोबार जस्ता सबै सञ्चालित एकाइहरूमा उत्पन्न हुन सक्ने जोखिमहरूलाई चाहिँ यस्तो नीतिले चाहिँ समेट्नुपर्ने भनेर पनि हामीले चाहिँ यो एकीकृत निर्देशनमा पाउँदछौँ भने त्यसै गरी अर्को भनेको यो संस्थाको चाहिँ प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्ने कुराहरू पनि यस अन्तर्गत चाहिँ रहेको स्थिति छ भने यसका अतिरिक्त यो जुन समग्र प्रभावकारी रूपमा चाहिँ अवलम्बन भएका जुन उपायहरू हुन् त्यसको पर्याप्तता सम्बन्धमा चाहिँ टिप्पणी एवं प्रतिक्रियालाई पनि यसमा चाहिँ समावेश गर्नुपर्नेछ भनेर पनि यो सञ्चालन जोखिमको व्यवस्थापनको कार्य अन्तर्गत चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जारी निर्देशनमा चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी जोखिम व्यवस्थापन कार्यबाट चाहिँ सञ्चालन सम्बद्ध जोखिमहरूको चाहिँ अनुगमन नियमित रूपमा चाहिँ हुनुपर्ने व्यवस्थाको कुराहरूलाई पनि यसमा समेटिएको स्थिति छ। र सँगसँगै अर्को भनेको यो disaster recovery and business continuity plan तर्जुमा गरी चाहिँ विभिन्न किसिमका प्रकोपहरूका बावजुद हैन व्यवसाय निरन्तरताको सुनिश्चितता गर्नुपर्ने जस्ता कुराहरूलाई चाहिँ यो वार्षिक रूपमा हैन अभ्यास गरी अद्यावधिक गर्ने कुराहरूलाई पनि यसमा चाहिँ जारी निर्देशनमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ कुनै पनि कर्मचारीप्रति अधिक निर्भरता, एउटै कर्मचारी लामो समयसम्म एकै स्थानमा रहने कार्य गर्ने तथा कर्मचारी बीच मिलेमतोका कारण उत्पन्न हुन सक्ने जुन सम्बद्ध जोखिमहरू हुन्छ त्यसको न्यूनीकरणको निम्ति चाहिँ कर्मचारी पदस्थापना एवं सरुवा लगायतका कार्यहरूलाई पनि प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नुपर्नेछ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो समग्र यो कन्टिन्जेन्सी म्यानेजमेन्ट फ्रेमवर्कको तयार गरी लागू गर्ने कुराहरूलाई पनि यहाँ जोडिएको छ, जसले चाहिँ समग्र प्राकृतिक प्रकोप लगायतका घटनाहरूको चाहिँ जुन वित्तीय प्रणाली एवं व्यवसायको निरन्तरतामा जुन प्रकारको एउटा सम्बन्धलाई चाहिँ खलबल पार्ने गर्दछ त्यसलाई चाहिँ समाधानको निम्ति चाहिँ असरको न्यूनीकरणको निम्ति चाहिँ समग्र कन्टिन्जेन्सी म्यानेजमेन्ट फ्रेमवर्कको पनि तयार गरेर लागू गर्नुपर्ने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने यसै गरी अर्को भनेको यो सञ्चालन जोखिम कम गर्दै ग्राहकहरूलाई चाहिँ बैंकिङ सेवा प्रयोगमा चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउन बैंक तथा वित्तीय संस्थाहरूले chip based debit, credit, prepaid आदि कार्डहरूको चाहिँ मात्र जारी गर्नुपर्नेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। र सँगसँगै हामीले ढिला नगरिकन चाहिँ यो सञ्चालन जोखिम पश्चात चाहिँ यो तरलता जोखिम व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ भएका व्यवस्थाहरू पनि हामी जानकारी प्राप्त गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ समग्र यो तरलता जोखिम व्यवस्थापन नीतिको चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनु पर्ने कुराहरूलाई यसमा उल्लेख गरेको छ भने त्यसै गरी अर्को भनेको यो तरलता सम्बन्धी जोखिम न्यूनीकरण गर्न चाहिँ संस्थाले आफ्नो सम्पत्ति तथा दायित्वलाई चाहिँ भुक्तानी अवधि अथवा जुन म्याचुरिटी पिरियडको आधारमा चाहिँ विभिन्न समयमा चाहिँ अन्तरालको जुन टाइम इन्टरभलको रूपमा चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। र जसलाई चाहिँ वर्गीकरण गर्ने हो भने चाहिँ यो 90 दिनसम्मको चाहिँ भुक्तानी अवधि भएको सम्पत्ति तथा दायित्वको रूपमा पनि गर्नु पर्यो र सँगसँगै 90 दिनभन्दा बढी र 180 दिनसम्मको कुराहरूलाई पनि हामीले वर्गीकरण गर्नु पर्यो र सँगसँगै 180 दिनभन्दा बढी र 270 दिनसम्मको भुक्तानी अवधिको विषयलाई पनि हामीले यसमा चाहिँ वर्गीकरणको एउटा आधार बनाउनु पर्यो भने त्यसै गरी एक वर्षभन्दा बढी भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वहरूलाई पनि हामीले समेट्नु पर्यो र सँगसँगै यो निश्चित भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वहरूलाई चाहिँ जुन यो माथिको टेबलमा चाहिँ समावेश गर्नुपर्ने कुराहरूलाई पनि हामीले जोड्नुपर्छ भने एक वर्षभन्दा बढी अवधिको समय अन्तरालभित्र चाहिँ समावेश गर्नुपर्ने कुराहरूलाई पनि हामीले चाहिँ यो जुन मौजात अंशको चाहिँ रकम चाहिँ जम्मा गर्नुपर्ने हुन्छ र सँगसँगै यो सामान्यतया स्थायी रूपमा चाहिँ रहिरहने चल्ती निक्षेपको अंशलाई चाहिँ प्राथमिक निक्षेपको रूपमा चाहिँ लिनुपर्नेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। यस अन्तर्गत चाहिँ यो तरलता व्यवस्थापनको निम्ति चाहिँ यो अर्को भनेको के पनि छ भने बैंक तथा वित्तीय संस्थाहरूको कायम गर्नुपर्ने जुन कर्जा निक्षेप अनुपात भनेको सिडी रेसियो भनेको चाहिँ 90% कायम गर्नुपर्ने छ भनेर पनि यसको निर्देशनमा चाहिँ जारी गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो 100% र सोभन्दा बढी अवधि पश्चात चाहिँ यो 2081 असार मसान्तसम्म जुन ऋणपत्रको चाहिँ 50% रकम चाहिँ निक्षेपको रूपमा चाहिँ गणना गर्न सक्नेछन् भनेर चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले जारी गरेको निर्देशनमा चाहिँ उल्लेख गरेको पाउन सक्छौँ भने त्यसै गरी यो सिडी रेसियोमा गणना गर्दा अन्तर निक्षेपलाई चाहिँ समावेश गर्न पाइँदैन भनेर पनि उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ यो जुन अन्तर्ब्याङ्क निक्षेप अर्थात् जुन सापटीको रकम हुनसक्छ त्यस्तो रकमलाई चाहिँ सिडी रेसियोको रूपमा चाहिँ गणना गर्न पाइने छैन भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै हामीले चाहिँ यो अन्तर्ब्याङ्क निक्षेप भन्नाले चाहिँ कुनै पनि यो बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ अर्को इजाजत प्राप्त संस्थालाई चाहिँ दिएको कर्जा सापटी रकम सोही संस्थामा चाहिँ निक्षेपको रूपमा गणना गरिएको रकमलाई पनि जनाउनु छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो सिडी रेसियोको अनुगमन तथा हर्जना सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यो सिडी रेसियो चाहिँ दैनिक रूपमा चाहिँ गणना गर्नुपर्ने कुराहरूलाई चाहिँ यसमा समावेश गरेको स्थिति छ भने त्यसै गरी यो मासिक औसत आधारमा चाहिँ यस्तो अनुपात भनेको चाहिँ नाघेमा प्रचलित यो बैङ्क दरको चाहिँ आधारमा हर्जना एवं तपाईँको क्षतिपूर्ति चाहिँ तिराइनेछ भनेर कुराहरू उल्लेख गरेको स्थिति छ। र सँगसँगै प्रत्येक महिनाको 1 गतेदेखि चाहिँ मसान्तसम्मको प्रत्येक कार्यदिन अर्थात् जुन सार्वजनिक बिदा बाहेकको अवधिलाई हेर्ने हो भने को आधारमा मासिक औसत अनुपात पनि निर्धारण गरेर चाहिँ यसमा समावेश गर्नुपर्दछ। अर्थात् समग्र चाहिँ राष्ट्र बैङ्कको चाहिँ पोर्टलमा पनि यो चाहिँ कुराहरू आउने गर्दछ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी हामीले चाहिँ यो सम्पत्ति दायित्व समितिको चाहिँ जुन कार्यहरू पनि यसमा उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ यी कुराहरूलाई पनि बुझ्न सक्दछन् र नर्मली चाहिँ जुन कन्टिन्जेन्सी फन्डिङ प्लानको तर्जुमा हुनुपर्ने कुराहरूलाई पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी हामीले यी कुराहरूलाई बुझिसके पश्चात चाहिँ समग्र चाहिँ यो संस्थाको सञ्चालन समितिबाट चाहिँ वहन गर्न चाहेको जोखिम हैन, रिस्क एपिटेट तथा ग्राहक ग्राह्य हुने सीमा अर्थात् टोलरेन्स लिमिट तथा नियामक निकायले चाहिँ तोकेको सीमा समेतलाई चाहिँ मध्यनजर गरी आफ्नो व्यवसायको आकार र प्रकृति अनुसार चाहिँ तरलताका सीमाहरू जस्तै जुन अनिवार्य नगद मौजात हैन, सिआरआर, एसएलआर हैन, सिडी रेसियो लगायतका कुराहरूलाई पनि निर्धारण गर्न चाहिँ यसले चाहिँ थप प्रेरित गरेको छ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने यसै गरी चाहिँ हामीले ढिला नगरिकन चाहिँ नर्मल्ली यो बजार जोखिम हैन, जुन मार्केट रिस्क हुन्छ त्यो व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्थाहरू के के छन् त भन्ने बारेमा पनि जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो जुन मूल्य एवं ब्याजदरका परिसूचकमा आउने जुन उतार चढाव हुन्छ जसले गर्दा चाहिँ उत्पन्न हुने भनेको जोखिम बजार जोखिम हो र जसको व्यवस्थापनको लागि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ आवश्यक नीति तथा कार्यविधि पनि जारी गर्नुपर्ने कुराहरूलाई चाहिँ उल्लेख गरेको छ भने त्यसै गरी यो जुन कोष व्यवस्थापन हैन, ट्रेजरी म्यानेजमेन्टका कुराहरू हुन्छ सँग सम्बन्धित जोखिम अनुगमन, मापन एवं विश्लेषणका लागि क वर्गका वाणिज्य ब्याङ्कहरूले मिडल अफिसर स्थापना गर्नुपर्ने। त्यसै गरी चाहिँ यो अफिसको कोष व्यवस्थापन सम्बन्धी कार्य ट्रेजरी फङ्सनबाट चाहिँ स्वतन्त्र रहनुका साथै उक्त अफिसले चाहिँ जोखिम व्यवस्थापन विभाग इकाइको चाहिँ समेत रिपोर्टिङका कार्यहरू चाहिँ गर्नुपर्दछ भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने यी कुराहरूलाई बुझिसके पश्चात चाहिँ जुन अब बाँकी भनेको यो ब्याजदर सम्बन्धी चाहिँ जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो ब्याजदर सम्बन्धी उतार चढावको सिर्जनाले चाहिँ यो ब्याजदर चाहिँ जोखिम उत्पन्न हुने गर्दछ। र नर्मली चाहिँ यस्तो जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले गर्ने भनेको चाहिँ यो ब्याजदरमा भएको परिवर्तनको कारण प्रभावित हुन सक्ने यो सम्पत्ति तथा दायित्वहरू जुन इन्ट्रेस्ट सेन्सिटिभ एसेट्स एन्ड लायबिलिटिजका सम्पत्ति तथा दायित्वमा चाहिँ समावेश गर्नुपर्ने कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ भने त्यसै गरी जुन ग्याप एनालाइसिस हैन, हामीले चाहिँ ग्याप एनालाइसिसका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सामान्यतया सम्पत्ति तथा दायित्वको भुक्तानी अवधि मिलान नहुने जुन मेच्युरिटी मिसम्याचको समस्या हुन्छ जसको अन्तर्विश्लेषण गर्ने अर्थात् ग्याप एनालाइसिस गर्दा नगद मौजात जुन क्यास ब्यालेन्स हुन्छ र समग्र ब्याज भुक्तानी दिनु नपर्ने non interest rating bearing account खाताको रकम चाहिँ समावेश गर्न पाइँदैन भनेर पनि यी कुराहरूलाई यहाँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ जुन प्रकारले यो जुन निर्देशनको अनुसूचीमा भएको फारम नम्बरहरूको पनि व्यवस्था गरिएको स्थिति छ। र सँगसँगै यी कुराहरूलाई बुझिसके पश्चात चाहिँ यो निश्चित भुक्तानी अवधि जुन फिक्स्ड मेच्युरिटी पिरियडको नभएका सम्पत्ति दायित्वहरूलाई चाहिँ यसरी चाहिँ समावेश गर्ने क्रममा चाहिँ यो निश्चित भुक्तानी अवधि नभएका सम्पत्तिहरू र निश्चित भुक्तानी अवधि नभएका दायित्वको बिचमा चाहिँ हामीले चाहिँ समग्र चाहिँ यसको वर्गीकरण एवं समावेश गरेर चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ, यसको लेखाङ्कन गर्नुपर्ने हुन्छ। र सँगसँगै यी कुराहरूको बारेमा हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ हेर्न सक्नुहुन्छ कि नर्मली यसको व्यवस्थाहरू पनि यहाँ उल्लेख गरेको स्थिति छ। र नर्मली चाहिँ यो ग्याप अनुमान गर्दाखेरि चाहिँ हैन, ग्याप एनालाइसिस गर्दाखेरि चाहिँ नर्मली चाहिँ यो हेर्ने भनेको चाहिँ यो विभिन्न समय अन्तरालमा कुल सम्पत्तिबाट कुल दायित्व घटाएर जो सो समयको अन्तरालमा सम्पत्ति दायित्वको चाहिँ जुन अन्तर हुन्छ, ग्याप हुन्छ, त्यसको निर्धारण गर्नुपर्ने हुन्छ। र यो अन्तर भनेको चाहिँ यो धनात्मक पनि हुन सक्दछ अर्थात् नेगेटिभ पनि हुन सक्दछ, पोजिटिभ र नेगेटिभ दुवै यसको चाहिँ रिजल्टको चाहिँ अन्तर चाहिँ हुन सक्दछ भनेर बुझ्नुपर्छ भने त्यसै गरी अर्को भनेको यो ब्याजदर जोखिम न्यूनीकरण गर्ने प्रयोजनको निमित्त चाहिँ प्रत्येक समय अन्तरालको निश्चित सञ्चित अन्तर अर्थात् जुन क्युमुलेटिभ ग्याप हुन्छ समेतलाई चाहिँ निर्धारण गर्नुपर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ भने त्यसै गरी अर्को भनेको यो ब्याजदरमा हुन सक्ने जुन सम्भावित परिवर्तनलाई चाहिँ यो अनुमान गर्नुपर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। र सो प्रयोजनका लागि चाहिँ सामान्यतया 1%ले चाहिँ ब्याजदर परिवर्तनबाट चाहिँ पर्ने असरलाई पनि हामीले चाहिँ यसको पूर्वानुमान गर्नुपर्ने हुन्छ, यसको चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ, कुराहरूलाई पनि हामीले हेर्नुपर्छ भने त्यसै गरी जुन इन्ट्रेस्ट रेट चेन्ज जुन आइआरसी को पनि गणना गर्नुपर्ने कुराहरूलाई यसमा उल्लेख गरेको स्थिति छ भने यो ब्याजदरको उतार चढावको कारणले संस्थाको वालसदमा हैन ब्यालेन्स सिटमा यस्तो बैंकिङ सेवाका कारणले पर्न सक्ने जुन असरहरूको पनि हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसको लेखाङ्कन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ छुट्टै हामीले नीति एवं रणनीतिहरूको साथ चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यो ब्याजदर जोखिमलाई चाहिँ जुन तरिकाले चाहिँ दृष्टिगत गरी संस्थाहरूलाई जुन प्राइसिङ हैन रिप्राइसिङ लगायतका प्रतिस्पर्धात्मक विश्लेषण हैन कम्पिटेटिभ एनालाइसिस सम्बन्धी चाहिँ विधि तथा रणनीतिहरू तर्जुमा गरी चाहिँ लागू गर्न चाहिँ थप उत्प्रेरित हैन प्रेरित गरिएको छ भनेर पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्थाको बारेमा पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यसको जोखिम अन्तर्गत चाहिँ यो विदेशी विनिमय दर जुन हैन नेपाल र हैन अन्य मुलुकहरूसँग जुन परिवर्तित हैन जुन फ्लेक्सिबल हैन एक्सचेन्ज रेट छ, त्यस्तो एक्सचेन्ज रेटबाट जुन प्रकारले चाहिँ समग्र चाहिँ उतार चढावले गर्दा उत्पन्न हुन सक्ने जोखिमलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नको निम्ति चाहिँ समग्र चाहिँ हेर्ने भनेको यो जुन एकीकृत निर्देशन नम्बरको चाहिँ 4 नम्बर बुँदालाई हेर्ने हो भने यो संस्थाले चाहिँ अल्पकालीन र दीर्घकालीन भुक्तानीका अवधिका आधारमा चाहिँ विदेशी विनिमयलाई चाहिँ मुद्रागत रूपमा चाहिँ वर्गीकरण गरी दुवै अवधिको लागि चाहिँ खुद अवस्था अर्थात् हामीले चाहिँ यो नेट पोजिसन चाहिँ देखाउनु पर्नेछ भनेर चाहिँ हामीले उल्लेख गरेको स्थिति छ। र नर्मली चाहिँ यो निर्देशन बमोजिम चाहिँ अर्को भनेको यो संस्थाको विदेशी विनिमयको दैनिक खुद अवस्थालाई चाहिँ अघिल्लो त्रैमासको प्राथमिक पुँजीको बढीमा 30% सम्म हुने गरी चाहिँ सीमा निर्धारण कायम गर्नुपर्नेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। र नर्मली चाहिँ यसको अतिरिक्त चाहिँ हामीले अर्को बुझ्ने भनेको चाहिँ यो अन्य जोखिमहरू के के छन् त हैन, बैंकिङ व्यवसायको क्रममा चाहिँ के कस्ता चाहिँ अन्य जोखिमहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, के कस्ता अन्य जोखिमहरू चाहिँ आइपरि लाग्दछन् भन्ने कुरा चाहिँ हामी जान्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यो अर्को जोखिम भनेको चाहिँ यो रेपुटेसनल जोखिम हुन्छ। नर्मली संस्थाको एउटा हुन्छ नि मान प्रतिष्ठा इज्जतमा पनि आउन सक्ने जुन जोखिम हुन्छ त्यो कुराहरूलाई पनि हेर्नु पऱ्यो भने त्यस्तै गरी भनेको रणनीतिक जोखिम अर्थात् स्ट्रेटेजिक रिस्कका कुराहरू रह्यो भने त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी जुन एएमएल सिएफटी रिस्कका कुराहरू पनि यसका अन्य जोखिमहरूमा रह्यो भने त्यसै गरी लिगल रिस्क हैन, वातावरण सामाजिक तथा मौसम परिवर्तन जोखिम अर्थात् जुन इन्भाइरोमेन्ट र सोसियल एन्ड क्लाइमेट चेन्जका रिस्कका कुराहरूलाई पनि हामीले चाहिँ विशेष तरिकाले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यसको बारेमा नीतिहरू बनाएर चाहिँ लागू गर्ने कुराहरूलाई पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी यो जुन जोखिम व्यवस्थापन सम्बन्धी मार्गदर्शनका कुराहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ छुट्टै व्यवस्थापनको लागि चाहिँ जारी गरेको स्थिति छ भने त्यसै गरी यो दबाब परीक्षण हैन अर्थात् हामीले चाहिँ यो स्ट्रेस टेस्टिङका गाइडलाइन्सका कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले पहिलो यसको व्यवस्था भनेको चाहिँ नर्मल्ली यो स्ट्रेस टेस्ट सम्बन्धी चाहिँ व्यवस्था भनेको सम्बन्धित संस्थाले चाहिँ त्रैमास वित्तीय विवरणका आधारमा दबाब परीक्षण गरी त्यस्तो परीक्षणको परिणाम बारे चाहिँ सञ्चालक समिति तथा उच्च व्यवस्थापनमा चाहिँ छलफल गर्नुपर्नेछ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यस्तो दबाब परीक्षणको लागि चाहिँ बैङ्कले तयार गरेको जुन एक्सेल हुन्छ अर्थात् स्प्रेडसिट यस हैन बैङ्क तथा वित्तीय संस्था सम्बन्धी जुन सुपरभिजन विभागको गैर स्थलगत महाशाखामा पनि सम्पर्क गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन हैन त्रैमास सकिएको चाहिँ 30 दिनभित्र चाहिँ यसमा चाहिँ पेश गर्नुपर्नेछ भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको निर्देशनमा पनि यहाँ पाइएको स्थिति छ भने यी कुराहरूलाई बुझिसके पश्चात आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले नर्मल्ली चाहिँ इ.प्रा निर्देशन नम्बर 5 लाई चाहिँ हामीले कम्प्लिट गरेको छौँ र नर्मली चाहिँ अर्को भिडियो पार्ट अन्तर्गत चाहिँ हामीले इ.प्रा निर्देशन नम्बर 6 को संस्थाका सुशासन सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ हामीले फेरि पनि विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ र भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियोमा चाहिँ हजुरमाझ हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।